यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी।
त्यो मैले धेरैचोटि नै भनिसकेँ यो होइन कि भर्खर त हामी भेट भइरहेको छ होइन, अनि एकले अर्काले चिन्ने क्रम छ अहिले होइन, र पक्कै पनि मैले उसलाई माया गर्छु। मैले भनिसकेँ हाम्रो भेटघाट थियो होइन, तर मैले उसलाई राम्रै सोचिरहेको थिएँ, जुन चाहिँ नि अब त्यो हामी दुईजना कुरा मिलेन, मलाई राम्रो लागेन होइन। अभियसली मेरो फ्यामिलीमा पनि बिहा गर्नुपर्छ अब भन्ने जस्तो कुराहरू त आइ नै राखेको हुन्छ होइन। तर चिन्ने क्रम थियो त्यो होइन, र बिस्तारै मैले चिनिहालेँ, समयमा मैले चिनेँ जस्तो लाग्छ र मलाई खुसी पनि छु। त्यो भएर मैले आफूले फिल गरेँ कि यो ठिक होइन जस्तो लाग्यो मेरो लागि, भनौँ हामी दुईजना ठिक हुँदैन जस्तो लाग्यो मलाई होइन।
दाइ, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हस्, thank you.
शब्द कस्तो खालको चलचित्र हो?
शब्द एउटा गाउँको कथा हो होइन, सहरको होइन, एउटा गाउँको। त्यसमा अब भनौँ न टिपिकल एउटा कथा तपाईँले लभ स्टोरी हेर्न पाउनुहुन्छ होइन, जसमा ड्रामा छ, एक्सन छ, कमेडी छ, भनौँ न सबै कुरा छ अब मनोरञ्जनको लागि।
दाइले धेरै कम बोल्नुहुन्छ, कारण के हो? एकदम छोटो मिठो उत्तर दिनुहुन्छ।
खासै बोल्नुपर्ने धेरै पर्छ जस्तो पनि लाग्दैन होइन। फिल्ममा बोलिहालिन्छ, त्यत्रो डायलगहरू फलाकिहालिन्छ, बाहिर त के बोलिराख्नु, खासै त्यस्तो बोल्नुपर्ने कुरा पनि हुँदैन र खासै धेरै पनि बोल्दिनँ म पहिलादेखि नै, त्यही भएर पनि होला। कहाँ के हो भन्ने कुरा थाहा नै हुँदैन नि त्यसमा त, को हो को हो, अब कताबाट आयो कताबाट आयो भन्ने हो। त्यसमा खासै त्यस्तो छैन। अरू केही केही छन् त्यस्तो गाउँको क्यारेक्टरहरू। अब सामान्यतया त सहरमा आउनु त गाउँबाटै हो होइन, तर त्यो सहरतिर त खासै आएको छ, तर त्यो यो चाहिँ अहिले चाहिँ नि पुरा गाउँकै कथा हो भनौँ न, धेरै जसो गाउँकै कथा छ अहिलेको चाहिँ। त्यही
अरू चलचित्रभन्दा यो चलचित्रमा के फरक छ तपाईँको?
फरक त पक्कै पनि भइ नै हाल्छ नि, अब कथै फरक छ होइन, कुराकानी नै फरक छ। फरक त भन्दाखेरि अब पात्र त गाउँकै हो होइन, तर अर्कै गाउँको हो भनौँ न, अर्कै गाउँको कथा हो।
दर्शकले जसले तपाईँलाई मन पराउनुहुन्छ त्यो दर्शकको लागि अरू चलचित्रभन्दा यसमा के चाहिँ विशेष छ?
ठ्याक्कै त्यसरी भन्न त अब विशेष यो छ भनेर त अब के भन्न सकिन्छ र, भनेको त्यही हो, हरेकमा कथा हुन्छ, यसमा पनि एक खालको कथा छ होइन। गीतहरू जुन अब रमाइलो बनेको छ भन्ने मैले आशा गरेको छु होइन। अनि एक्सन मन पराउनेहरूलाई केही एक्सनको व्यवस्था पनि छ त्यसमा होइन। अब कमेडी छ हाँस्नको लागि होइन, रोनाधोना छ होइन, केही सेन्टिमेन्ट्सहरू छ। त्यो भएको हुनाले अब रमाइलो टाइमपास मजाको हुन्छ, रमाइलो म्यासेज पाउनुहुन्छ भन्ने जस्तो मलाई लागेको छ।
छायाङ्कन कहाँ कहाँ भयो चलचित्रको?
यो सिक्लेस भन्ने ठाउँमा गीत यो भएको थियो होइन, र पोखरामा केही र कालिन्चोक यस्तो।
कस्तो भयो सिक्लेसमा भन्नुभयो, अघि अनुभव सुनाइरहनु भएको थियो, एकचोटि हाम्रो दर्शकलाई पनि सुनाइदिनु न, कस्तो भयो अनुभव त्यहाँनिर सुटिङ गर्दाको?
सुटिङ मैले जहिले पनि रमाइलो लाग्छ होइन, त्यहाँ अब चिसो ठाउँ मलाई त्यति पनि मनपर्छ। अब जुकाहरू यताउति भन्नेहरू त त्यो त सामान्य भइहाल्यो, अब त्यस्तो केही राम्रो पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै होइन, र त्यति नराम्रो पनि होइन, जुकाले खानु राम्रै हो। रमाइलो थियो भनौँ न त्यो समय, त्यो ग्रुप भनौँ न हाम्रो, सबैसँग काम गर्दाखेरि एक खालको रमाइलो वातावरण त्यहाँ थियो भनौँ न। जुन बिहान राति गरेर हामीले काम गरेर आएको थियौँ, हिँडेर जानुपर्ने घन्टा घन्टौँ होइन, थकान प्लस त्यो रमाइलो प्लस अब त्यो क्यारेक्टर पनि त्यस्तै होइन, भेडीगोठमा भनौँ न एक खालको रमाइलो थियो, मलाई रमाइलो लाग्छ त्यस्तो क्यारेक्टरहरू गर्न।
कति कति दिनको सुटिङ थियो त्यहाँनिरको?
एक महिना जस्तो, 25 दिन यस्तै होला। त्यस
कतिको जुगाले चाहिँ खायो नि? जुगाको एकदमै अघि एकदमै नरेश दाईले पनि एकदमै कुरो गर्नुभयो जुगा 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 भनेर होइन। त्यो जुगा साँच्ची कस्तो हो? त्यो जुगाले खाएको कति दिनसम्म बिर्सिनु होला?
होइन, त्योभन्दा अगाडि पनि मलाई धेरै जुकाले खाइसकेको छ सुटिङहरूमा। योभन्दा अगाडि बदशाला भन्ने सुटमै हामी त्यो बेला पनि निकै जुकाले टोकेको मलाई अनुभव छ होइन। त्यसपछि अरू मुभी एक दुईवटा मुभीहरूमा पनि मैले जुकाको टोकाइ मजाले खाएको छु। यसमा पनि त्यस्तो खासै डर अप्ठ्यारो भन्ने मलाई लाग्दैन जुकासँग, त्यस्तो अप्ठ्यारो केही लाग्दैन भनौँ न, फ्यामिलियर नै छु म भनौँ न
फ्यामिली सानोमा पनि जुगासँग एकदमै सम्बन्ध निकट छ जस्तो लाग्यो।
जस्तो लाग्यो मलाई।
चलचित्र शब्द डाइरेक्टर र निर्माताले गरेको काममा तपाईँलाई अलिक अप्ठ्यारो लागेको, यस्तो गरेको भए हुने केही छ?
त्यो त अब हरेक मुभीमै हुन्छ, जुन सोचेको हुन्छ त्यो केही कुराहरू गर्न सकिँदैन समय परिस्थिति अनुसार होइन।
त्यो हरेक मुभीमै हुन्छ, कुनै पनि मुभी त्यस्तो छैन होला जुन चाहिँ नि अलिक यस्तो गरेको भए हुन्थ्यो भने जस्तो। तर अब समय परिस्थिति अनुसार जे जति गर्न सकिन्छ त्यो चाहिँ पक्कै पनि उहाँहरूले गर्नुभएको छ र सबैले नै गर्छन् होइन। त्यसमा मलाई अब केही भन्नु छैन, अझ राम्रो भएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो होइन। अझ यो पनि त्यो पनि यो पनि त्यो पनि मिलाउन सकेको भए त्यो हरेक मुभीमा हुन्छ, त्यसको त खासै के कुरा भयो र।
तपाईँलाई अब कस्तो भूमिकामा आउनु मन छ दर्शक सामु?
त्यस्तो केही सोच छैन, यसो राम्रो देखेँ भने अनि बल्ल पलाउने हो यसमा मैले यस्तो गर्न सक्छु भन्ने होइन। पहिला पहिला हुन्थ्यो, धेरै पहिला 8-10 वर्ष अगाडि चाहिँ त्यस्तो लाग्थ्यो कि यस्तो गर्न पाए हुन्थ्यो, यस्तो क्यारेक्टर गर्न पाए हुन्थ्यो। अहिले त्यस्तो केही पनि लाग्दैन अहिले, किनभने त्यस्तो क्यारेक्टरहरू पाए पनि अब स्क्रिन प्ले र स्क्रिप्ट त्यो जबसम्म राम्रो हुँदैन तबसम्म त्यसको केही महत्त्व छैन। त्यो जतिसुकै राम्रो क्यारेक्टर मैले गरेँ पनि होइन, त्यही भएर स्क्रिन प्ले त्यो स्क्रिप्ट नै राम्रो भएर आयो भने र त्यसमा एउटा सिम्पल केही पनि नभएको क्यारेक्टर भए पनि त्यसलाई गर्न एकदमै मजा र रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
त हामीले सुनेअनुसार तपाईँलाई स्टोरी सुनाइसकेपछि त्यही दिनदेखि त त्यो स्टोरी त्यो क्यारेक्टरमा चाहिँ भिज्नुहुन्छ र त्यही क्यारेक्टरमा हिँड्नुहुन्छ भनेर भन्छन्, के हो साँच्चै बताइदिनुहोस्।
अब हाम्रो काम के भयो त, त्यही त हो नि काम गर्ने होइन। अरू दुईवटा काम भयो पो अर्कोतिर लाग्नु भन्नु, यही काम हो। र जति सक्दो छिटो त्यसमा पस्यो भने आफैलाई सजिलो हुने हो। पर्सिदेखि सुटिङ छ भने आजदेखि पस्नु राम्रो हो होइन। त्यही पसिराख्नु, प्लस त्यसले के गर्ला, त्यसले कसरी लगाउला होइन, त्यसको लगाइ कस्तो होला, त्यसको बोलाइ कस्तो होला, बिस्तारै खोज्दै जाने हो वरिपरिको साथीभाइहरूलाई हेरेर होइन, मिल्दोजुल्दो त्योसँग अथवा आफूसँगै के के मिल्छ त्यो क्यारेक्टरसँग, त्यो चाहिँ नि खोजी गरेकै राम्रो, प्लस आफूलाई पनि सजिलो।
कतिको गाह्रो हुँदो रहेछ त्यो अभिनयमा एकैचोटि एक्टर होइन, आफू कुन एक्टरमा हुन्छ अनि एकैचोटि त्यसमा भिजाउनु कतिको गाह्रो हुन्छ?
समय छ भयो भने त अब सजिलै हो होइन, समय छैन भने अलिकति गाह्रो हुन्छ, तर गर्नु त परिहालिन्छ, गरि नै हालिन्छ होइन, गरिएको पनि छ। त्यसरी छिटो खासै काम नगरेर अर्कोमा जान होइन, अलिअलि काम थोरै कुनैमा गरिन्छ, कुनैमा गरिँदैन, कुनैमा धेरै गरिन्छ, कुनैमा थोरै गरिन्छ होइन, समयअनुसार। त्यो खासै गाह्रो भन्ने अलिक समय पाइदियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ आफूलाई लाग्छ होइन। अलिकति समय चाहिँ नि मलाई भएको भए गर्न सक्छु भने जहिले जे पनि त्यही हो, अलि समय लिएर काम गऱ्यो भने राम्रो हुन्छ, नत्र भए अलिक गाह्रो होला भन्ने।
तपाईँ धेरै फरक भूमिकामा पनि आउनुभयो होइन, जस्तै फन्कोमा फरक भूमिकामा आउनुभयो, कबड्डी कबड्डीमा फरक भूमिकामा आउनुभयो, लुटमा फरक भूमिकामा आउनुभयो होइन। अनि त्यो अभिनयमा यो त्यो धेरै चलचित्रहरूमा गर्नुभयो, यसमा चाहिँ मेरो समय नभएर होइन बिग्रिएको भन्ने कुनै चलचित्र छ?
त्यो त खासमा भन्ने हो भने जति समय भए पनि नपुग्ने नै हो होइन। एक महिना काम गरेको छ अझ एक महिना भइदियो हुन्थ्यो, अझ फिल्म सर्दियो हुन्थ्यो, थोरै पछाडि गयो हुन्थ्यो, अझ समय पाउँथेँ भन्ने यस्तो त हरेकमै हुन्छ होइन। ठ्याक्कै त्यसरी भनेर भन्दाखेरि पनि मुभीमा समय पाएको समय छ भने चाहिँ नि पक्कै पनि समय दिइन्छ भन्ने कुरा हो होइन। समय पायो भने राम्रो हो, आफूलाई पनि खुसी लाग्छ होइन। छैन भने त्यतिकै पनि गरिएको छ, मैले पहिला पनि भनेँ होइन कि म छिटो छिटोमा गर्नुपर्ने हुन्छ, अलिक बेसी समय दिनुपर्ने हुन्छ कसैलाई। तर समय पायो भने आफूलाई खुसी लाग्ने हो र भनौँ न अलिकति सजिलो पनि हुन्छ होला, धेरै कुराहरू खोज्न भ्याइन्छ भनौँ न त्यो क्यारेक्टर सम्बन्धी।
अहिलेसम्म तपाईँले गर्नुभएको चलचित्रमा सबैभन्दा राम्रो अभिनय म आफैले आफैले तारिफ गर्ने योग्य त चलचित्र चाहिँ कुन हो?
त्यो त ठ्याक्कै अहिलेसम्म त त्यस्तो भन्न त मलाई गाह्रो,
भन्नुपर्दा एउटा चलचित्र भन्नुपर्दाखेरि
खोइ ठ्याक्कै भन्न त गाह्रो हुन्छ मलाई त्यसरी ठ्याक्कै भन्नुपर्दा।
अहिले तपाईँको एकदमै चर्चा छ होइन, सोनिया केसी सृष्टिको कुरा लिएर होइन एकदमै चर्चा, तपाईँ हनुमान ढोकासम्म पुग्नुभयो भन्ने त्यो साँच्चै के हो दर्शकलाई बताइदिनु।
त्यो मैले त्यही भनिसकेको छु होइन, अब त्यही कुरा फेरि के रिपिट गर्नु होइन। त्यो अलिकति केही अप्ठ्यारो परेको थियो जुन चाहिँ नि मैले रिपोर्ट गरिसकेँ होइन। रिपोर्ट गरेर अब त्यसपछि के हुन्छ अहिले हेर्नै बाँकी छ, खासै त त्यस्तो अहिले के भइसकेको छैन होइन। र छिटै केही होला, यो हल होला भन्ने चाहिँ नि मैले आश गरेको छु।
सोनियासँग सम्बन्धित तपाईँको केही सम्बन्ध उसले भने जस्तै सम्बन्ध थियो कि थिएन?
मैले भनिसकेँ हाम्रो भेटघाट थियो होइन, तर मैले उसलाई राम्रै सोचिरहेको थिएँ जुन चाहिँ नि अब त्यो हामी दुईजना कुरा मिलेन, मलाई राम्रो लागेन होइन। र मैले बेलैमा थाहा पाएँ भनौँ न कि यो ठिक होइन भन्ने कुरो होइन, राम्रो हुँदैन भन्ने जस्तो लाग्यो। अनि बिस्तारै मैले बुझ्दै जाँदाखेरि अनि मलाई त्यस्तो फिल भएर अनि मैले उसँग भेटिनँ होइन, भेटघाट गर्नु छोडिदिएँ। जुन चाहिँ पछि पनि उसले त्यही कुरा लिएर दुःख दिइराख्यो होइन। अनि त्यही हो, त्यसपछि मैले त्यो रिपोर्ट गर्न जानु परेको।
बिचमा केही दाल अलिअलि दाल पाके थियो भन्दा बुझ्दा हुन्छ दर्शकले?
दाल पाकेको थियो भनेको
तपाईँहरू दुईजना बिच केही सम्बन्ध थियो भन्दा बुझ्दा हुन्छ दर्शक?
मैले भनिसकेँ होइन, मैले भर्खरै चिन्ने क्रम थियो त्यो होइन।
र बिस्तारै मैले चिनिहालेँ, समयमा मैले चिनेँ जस्तो लाग्छ र मलाई खुसी पनि छु। त्यो भएर मैले आफूले फिल गरेँ कि यो ठिक होइन जस्तो लाग्यो मेरो लागि, भनौँ हामी दुईजना ठिक हुँदैन जस्तो लाग्यो मलाई होइन। अनि त्यही भएर नै मैले उसँग बोल्न बन्द गरेँ, जुन चाहिँ नि उसले पछि पनि फेसबुकहरूमा आइराखेको हुनाले मैले त्यस्तो गर्नु परेको खासमा।
सृष्टिसँग चाहिँ के छ तपाईँको, के पाकिरहेको छ?
त्यो मैले धेरैचोटि नै भनिसकेँ यो होइन कि भर्खर त हामी भेट भइरहेको छ होइन, अनि एकले अर्काले चिन्ने क्रम छ अहिले होइन, र पक्कै पनि मैले उसलाई माया गर्छु र अहिले त्यस्तो केही भइसकेको छैन होइन, त्यस्तो भन्ने त्यस्तो केही भइसकेको छैन, भर्खर त भेटघाट छ। जुन कुरा थाहा छ सबैलाई कि भेटघाट हुने बित्तिकै अब अनेक कुराहरू चल्न थालिहाल्छन् होइन, यताउति कतै गयो कि फिल्म हेर्न गएँ, यो गयो भनेको त्यो त सामान्य हामी गइ नै राखेको हुन्छौँ होइन, त्यसमा त मलाई त्यस्तो केही छैन। तर जुन अहिले मैले भनिसकेँ अहिले हामी अब एकले अर्कालाई चिन्ने क्रममै छौँ होइन, ठ्याक्कै त्यस्तो केही भनिहाल्न मिल्दैन।
विवाह कहिले हुन्छ? चिनिसकेपछि कहिले तपाईँको विवाह गर्ने योजना चाहिँ कहिले छ?
त्यो त ठ्याक्कै त्योसम्म त हामी अहिले पुगेको छैन, बिहा भर्खर गरिहाल्ने भन्ने जस्तो टाइप पुग्यो। भर्खर त एक्लै मैले भनिसकेँ होइन, एकले अर्कालाई चिन्ने समय नै छ अहिले होइन, धेरै समय पनि छैन हाम्रो भेट भएको होइन। अनि अब त्यस्तो बिहाकै कुरासम्म हामी त्यसरी पुगेको छैनौँ, तर एज एन गुड फ्रेन्ड हामी एकले अर्कालाई हेरेर बसिरहेका छौँ होइन, सँगै छौँ हामी, भेटिरहेको हुन्छौँ, मुभीहरू हेर्न गइरहेको हुन्छौँ र अरू साथीहरू पनि हुन्छन् जुन कि हाम्रो नाम मात्रै आउँछ, कुरो फरक हो होइन, तर त्यो त सामान्य जस्तो लाग्छ।
कति महिना लाग्छ चिनजान गर्नुको लागि, कति महिना लाग्छ तपाईँको विचारमा?
चिनजान गर्नलाई त अब जति वर्ष भए पनि नपुग्ने हो खासमा होइन, त्यो त अब पुग्दैन होला। तर अब हाम्रो त अब अहिले भनिहालेँ, त्यसको त कुरै भएको छैन हाम्रो, बल्ल त भेट छ, त्यो सम्बन्धी हाम्रो बिहा सम्बन्धी त कुरै नै भएको छैन अहिले, बिहा सम्बन्धी कुरा गर्ने समय पनि भएको छैन हाम्रो, त्यसरी भनौँ न बिहा गरी भेट्ने बित्तिकै बिहा गरिहाल्ने भन्ने जस्तो त्यस्तो कुरासम्म त हाम्रो पुगेको छैन होइन। मैले भनिसकेँ अहिले पनि भेटघाट सामान्य त्यस्तो चाहिँ छ।
घर परिवारबाट आमा बुवाले चाहिँ कतिको गर्नुहुन्छ बिहा गर या अहिले गर्ने बेला भएको छैन, कस्तो प्रतिक्रिया कस्तो?
बुवा आमाले बिहा गर्दैन, नगर भनेर भन्छ होला होइन, सबैले भनिहाल्छ। अभियसली मेरो फ्यामिलीमा पनि बिहा गर्नुपर्छ अब भन्ने जस्तो कुराहरू त आइ नै राखेको हुन्छ होइन। अनि त्यही हो, समय आएपछि पक्कै हुन्छ भन्ने हो होइन। त्यस्तो छैन, हल्का फुल्का कुरा भइरहेको हुन्छ होइन, तर त्यसरी फोटो हेर त्यो एकदम प्रेसर त्यस्तो खालको मलाई त्यस्तो केही गर्नुभएको छैन, त्यस्तो केही छैन।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नु?
त्यही हो, अब मुभीहरू जुन मैले गरिरहेको छु होइन, तपाईँहरूलाई अब टिजर प्रोमो अथवा केही गीतहरूले तपाईँलाई छोएको छ, संवादहरूले कसैले छोएको छ भने केही राम्रो तपाईँले हुन्छ जस्तो लागेको छ भने पक्कै पनि हेर्न आइदिनु भन्ने म भन्न चाहन्छु।
हस् त, thank you समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको चलचित्रलाई पनि धेरै धेरै शुभकामना अनलाइन टिभी नेपालको तर्फ।
Thank you, thank you.
Hi, I'm Anubhav Regmi. Please subscribe Online TV Nepal.